अब चाहिँ हामी ल निस्किनु लागेको छौँ। हामी चाहिँ अब जान्छौँ मणिचुत। मणिचुत जाउँ है, ल मणिचुतै जाने कुरा भइरहेछ हाम्रो। यहाँ मणिचुत जान्छ हामी, बाटो साटोमा केही त हुँदैन किनभने भ्लग यति लामो हुनसक्छ। ठ्याक्कै मणिचुतको गेटमा पुगेर म स्वाट्टै आउँछु, त्यसपछि जे हुन्छ हेर्नु होला। अब टाइम मजाले मिल्यो भने चाहिँ जे पनि हुनसक्छ त्यहाँ। दिपक सर यस्तो रेडी भइसक्यो, मेरो चाहिँ तल चाहिँ यस्तो हुन्छ। पछाडिबाट त केही त्यस्तो राम्रो खास नदेखिने रहेछ। अब यताबाट निस्किनु पर्ने हुन्छ। यहाँनिर सामान जति पनि यहाँ छ, अनि हाम्रो पर्स, पैसा बिनाको पर्स यहाँ छ। अनि
खाएको त यहाँ खाने होइन,
दुईवटा एक्सट्रिम त बोकेर लानुपर्छ यार, कहाँ मासला यति बिहान ल्याङ नगर्न।
पैसा चाहिँ कहाँ छ त्यत्रो?
ल
तिमी किन्दा त दिन्छु म।
पैसा हुनु पर्ने म ले अब मसँग भएको भए तँलाई म भनिरहेको थिएँ, म चुप लागेर सरप्राइजमा किनेर बोकेर हिँडेँ। दुईवटा एक्सट्रिम त हुनुपर्छ यार भरे।
त्यो हुँदैन भएन म
ममा त त्यो त नर्मली त्यो त हाम्रो सेटको खाना हो नि, तर
छैन, बजेट आएकै छैन त्यो नपुग्छ भने
आइएम नयाँ मिलान कति कति छ टोटल भन्दा यहाँ मिलान 1K त पुग्छ होला त।
पुग्दैन 500।
ल गाइस, अहिले चाहिँ हामी ठ्याक्कै बिच बाटोमा आइपुगिसकेको छ। अनि अहिले चाहिँ यहाँनिर बाटो चाहिँ एकदमै बबालै देखियो, धेरै माथि आइपुगिसकेको छ। बाटो चाहिँ यस्तो दामी रहेछ कि यो गरेर उसले बर्खाले
ए बाटो बनाउनु पर्ने छ नि।
खासमा बाटोको बनाउनु पर्ने थियो खासमा भ्लग चाहिँ भन्दैछ। यहाँनिर बाइक पुरै हिट भइरहेको छ यहाँनिर, यस्तो दामी छ त बाटो। अब यहाँदेखि उकालो हेर्ने कस्तो हुन्छ। अब यहाँ चाहिँ एकछिन रेस्ट लिएको, बाइक पनि ओभर हिट भयो, मजाले तान्दैछ तानिरहेको छ। बाटो त यस्तो डेन्जर छ कि अब के गर्नु, भ्लग गरिएन, तर अब हानिहाल्यो जस जसमा बाटोमा भ्लग गर्ने खालको बाटो चाहिँ थियो। भ्यू पनि बबालै आउला जस्तो छ तलतिर, यतातिरकै हो बाटो चाहिँ, यो यताबाट गइरहेको थियो, यहाँबाट चाहिँ सिधै ठाडो आएको। यहाँ अब पुग्नुपर्ने चाहिँ यहाँ माथितिर कतातिर हो, यतातिर कता। अब यहाँदेखि यो बाटो यस्तो जान्छ सर्टै, अब हेर्नुपर्छ कस्तो आउँछ, हेर्दै जाउँ। दिपक चाहिँ यता भ्यूहरू खिच्दैछ, यो यसले गर्दा नि हो यता आएको भनेको। अनि यसले मलाई चुना पनि लायो त्यहाँनिर पैसा यसले यहाँ यसले यसको स्पोन्सरमा हिँड्ने हो म चाहिँ खासमा, तर यो चाहिँ सबै मेरै पैसाले किनेको छ यो। यसको चाहिँ त्यहाँनिर अलिकति अनलाइन ट्रान्जेक्सन काम भएन, अनि मेरोबाट गएर 285 ओन्ली मेरोबाट गएर छ। दिपक सरले याद गरेर होला त्यो कुरा, होइन है, बिर्सेको छैनस् नि। ल अब अहिलेको लागि निस्किनु पर्ने हुन्छ बिस्तारै उकालो। अब चाहिँ म तपाईँलाई रोडको पनि हालिदिन्छु ल, कस्तो छ कन्डिसन, के कस्तो छ हेर्दै जाउँ मलाई। ल ढुक्कले साथले एकचोटि पनि दिपकले लड्नु चाहिँ लडेको छैन, अब चाहिँ गाँड गुले कि खरानी हुने हाल्छु नि जाँच त यहाँ यस्तो बाटो धेरै खतरा नि। भन्न राम्रो ड्राइभरसँग हिँडिस् र, राम्रो ड्राइभरसँग हिँडिस् र लडेको छैनस् बाबु। तर यही हुँदा चाहिँ म किन लड्दिनँ, यसलाई चाहिँ लडाउनु पर्ने थियो एकचोटि खासमा। तर मेरो बाइकको नाश हुन्छ, सर्वनाश गर्नु त दुईजनै लडिन्छ नि। भाइ मनिष यहीँबाट जान्छ है। है अर्को किलर बाटो घरमा होइन, यहाँ मर्नु र बाँच्नु भइरहेको यो बाटोमा त डर लाग्यो आमामा। राम्रो ड्राइभरसँग चढेको छ भन्छु, त्यहाँ आँखा पत्याउँदै पत्याउँदै घरको कुरा घर हेर्नु होला न।
गाह्रो
ल
तिमीलाई त थाहा थियो त, अनि यस्तो थाहा थियो त होइन,
अब यति साह्रै भएको छ भने त के थाहा थियो र मलाई?
थाहा थिएन।
बगे जस्तो छ होइन, उसलाई हेर्न खोला बनाइरहेको त के बगे जस्तो भन्न, गाडीले तानिरहेको छ भन्न। जान्छ रहेछ उकालो राम्रै, यतिको राम्रै मात्र हो जान्छ। ल यता पुगिन्जेल बाटो यस्तै छ कि क्या बाटो, म अस्ति आउँदा त यति साह्रो त थिएन त्यहाँ।
ए राम्रै थियो त यिनीहरू नै सबै।
खोइ त दिपकलाई रमाइलो भइरहेको छ आँखा राम्रो बाटो। अब त के खोज्छस् राम्रो बाटो, झन् त झर्दैन। अब चाहिँ आइपुग्नु आइपुग्नु लागेको हो तेर्सो बाटोहरू।
त्यो परको एउटा टर्निङ हो नि त। यो बाटो चाहिँ सानो, यो त ठिकै छ नि ढुङ्गा त न। अहिले भरे परको चाहिँ हेर्नै पर्ने हुन्छ क्या, हामी झरेको चिप्लेर झरेको। घर घर बाबु त
चढ्यो चढ्यो चढ्यो। ए खेल्न बाटो चाहिँ यस्तो बिजोग रहेछ। त्यहाँ चाहिँ त बनाउँदैछु नि। ए हिँड हिँड, चढिएन होला माथिसम्म अब खासै। हाई हाई,
बस्नु यहाँ
ए माथि गएर बस्नु म।
त्यो माथि छ नि ओह्रालो, उ यहाँ झरेको हामी,
कहाँदेखि माथिदेखि कहाँसम्म?
ऊ माथिदेखि उ यहाँ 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 तल त्यो कोप्चा छैन हो, त्यो कोप्चासम्म झरेको।
ल हिँड हिँड ल।
यहाँदेखिको ऊ माथिदेखि टुप्पी यो कुना चेप्दा चेप्दा चेप्दै यहाँ झरेको, अनि बाइक ठेल्दै ठेल्दै माथि निकालेर उतापट्टिबाट झरेको।
ठिक छ ठिक छ,
ल फाइनल्ली अब चाहिँ हामी आइपुग्यो लगभग। ठाउँ चाहिँ यही हो। ल फाइनल्ली हामी चाहिँ अहिले आइसकेको छ यहाँनिर, जसो तसो गरेर। दिपक सर यहाँ हुनुहुन्छ। बाइक हाम्रो चाहिँ यहाँ पर छ, अलिकति हिट ज्यादा भएकोले त्यसलाई अलिकति एकछिन सेलाउनु छोडिदिरहेको छु मैले। 1 2 3 4 5 6वटा जति गाडी त चढिसकेको छ। यो गाडीहरू चाहिँ पक्कै पनि उता सुन्दरी जलबाट आएको होला। दुईवटा बाइक चाहिँ यहाँ तलतिर बसिरहेको छ, अब बिस्तारै निकाल्छ होला उनीहरूले। अनि त्यहाँदेखि अब के छ भने यतापट्टि गर्छ, हामी फर्किँदा चाहिँ यताबाट फर्किन्छ, यताको बाटो चाहिँ लास्टै गिदी हो। किनभने अब यताबाट आयो भने चाहिँ, यो बाटोबाट आयो भने चाहिँ यहाँनिर एउटा टिकट काट्छ क्या तल सुन्दरी जलको बाटो, त्यहाँनिर चाहिँ टिकट काट्छ। किनभने त्यो धाम ड्याम पर्छ यहाँ चाहिँ, त्यो राष्ट्रिय निकुञ्ज टाइपको के हो त्यो, त्यहाँनिर चाहिँ गाडीको बाइकको 150, मान्छेको 100 रुपियाँ पर्छ। त्यही भएर हामी त्यो त्यति छल्नुको लागि यो बाटोबाट आएको। अब जाँदा चाहिँ केही हुँदैन यहाँबाट चाहिँ। अनि त्यही भएर अब अहिले हामी माथितिर निस्किनु पर्ने हुन्छ। बाटो हेरिहाल्नुभयो कस्तो छ, यतापट्टिको पनि बाटो चाहिँ त्यस्तै हो, त्यस्तो सोलिङ ज्यादा छ कि यताको चाहिँ। ल अब हामी निस्किनु पर्ने हुन्छ माथितिर। राइड हेरिहाल्नुभयो कस्तो छ बाटो, कस्तो लाग्यो भन् राइड?
ठिक लाग्यो, लडाएन त्यसमै खुसी छु म।
राइड होइन, राइड मात्रै सोधेको थियो, राइडर बाँकी रहेछ।
ठिक लाग्यो अलिकति चाहिँ, ठिक लाग्यो ठिक।
राइड चाहिँ कस्तो लाग्यो? राइड ठिक छ, मजा आयो नि।
मजा आयो, अलिकति चाहिँ हिँड्नु पऱ्यो झरेर।
अब त्यो केटाको त्यो बाइक फस्छ नि त बाबु, बालुवा यतिको राइड गरेको थिएन अहिलेसम्म, यतिको अफरोडिङ गरेको थिएन होइन। खासमा तर हामीले देखाइएन नि त तलतिर गएको थियो, बाउ त तलतिर गएको थियो नि त।
तलतिर झन् खतरनाक थियो नि।
राइडर कस्तो लाग्यो?
राइडर ठिक लाग्यो मलाई, राइडरले लडाएन त्यसमै खुसी छु म।
आउट अफ 10 कति?
आउट अफ 10 8
2 कहाँ गयो?
2 मलाई हिँडाएको गयो।
त्यो त ल ल ठिकै छ, 8 पनि ठिकै छ। ल अब हामी माथितिर निस्किन्छ, माथितिर पुगेर चाहिँ अब अलिअलि सिन यताउता खिचेर खाजा बोकिरहेको छ दिपकले, त्यो खाएर हामी त छिटै फर्किनु पर्ने हुन्छ नि, किन हो नि?
किन
अनि तेरो 500 सक्नु परेन त्यसमा गएर,
भरे फेरि कहाँ जानुपर्ने तिमी?
मेरो त काम हुन्छ नि आजभोलि, बिजनेसम्यान बिजनेस।
भ्याउँदैन कि आज खाजा खानु?
त्यस्तो कुरा नभन, अरू चाहिँ भ्याउने तर छिटै फर्किने, त्यही भएर मैले छिटो छिटो लिएको त। यस्तो छ यताउता सब जङ्गलै जङ्गल हो, सिँढी सिँढी अझै नै अलिकति छ अब यहाँ एउटा डाँडो छ पाखा जस्तो, त्यहाँदेखि परतिर चाहिँ राम्रो छ। ल ल यस्तो छ बाटो चाहिँ सर्लक्कसँगले। दिपक सर चाहिँ फेरि नबोक्नु भनेको केही भारी पुगेन मलाई यार, लास्टै जिउ हल्का भयो, सासु अडेको छैन भन्छ। अनि त्यही भएर मैले चाहिँ त्योबाट आएको। अब चाहिँ ऊ हेर्नुहोस् आकाश कस्तो राम्रो फुलिरहेछ नि। अब आकाश यस्तो फुलिरहेछ भने त सिन पनि बवाल आउँछ होला सायद। अब राम्रो आएन भने नि गुनासो केही छैन, आइफोनले खिच्छ, आइफोनले खिचेर अझै फिल्टर नि आइफोनकै हालिदिउँ न नि त।
त्यस्तो तर ठिकै छ। Let's see कस्तो हुन्छ हाम्रो सिन। अहिले एकछिनमा सर्लक्क आउनेछ, मात्र रुक्नुहोस् केही सेकेन्ड मात्र। सास केही भयो अहिलेसम्म हामीलाई गलेको छैन नि, थाकेको छैन नि? छैन, म पनि थाकेको छैन। अलिकति यो के भएको मात्रै हो, सास मात्रै अलिक ठुल्ठुलो पोका परेर निस्किँदैछ, गल्नु त गलेको छैन। ल बाँदर लाग्दिरहेको यार, ओइ छिटो छिटो कुद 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 एकछिन कुद्न एकचोटि। अब त आइ त सक्यो, पुग्यो कि क्या?
आइपुग्यो त त्यहाँ
ओहो आयो क्या, यो एउटा हो।
हो।
आमामामा
आमामा भाइ त
दामी छ।
राम्रै
ल राम्रो चाहिँ राम्रो छ, तर दिपकलाई अलिक सुहाएन त्यहाँ। अब चाहिँ राम्रो देखेँ जस्तो लाग्यो एकदम। यो चाहिँ ठाउँलाई मणिचुद भन्छ। पख्ना बाँकी बाँकी छ। यो चाहिँ मणिचुद हो, ठाउँै मणिचुद है। यसमा केही दिमाग घुमाउनु पर्ने कुरा छैन। अब यहाँ चाहिँ यिनीहरू नयाँ हालेछ, अस्ति चाहिँ मात्र यस्तो कोन सेपको थियो कि, अहिले चाहिँ दामी दामी बनाएछ। यस्तो छ सरर यस्तो राम्रो छ। यतातिर जङ्गल सङ्गल, यहाँनिर पोलहरू हालिरहेको रहेछ अझै हाल्नुको लागि। यहाँदेखि उता चाहिँ सिधै हाम्रो कता हुन्छ ए भन्न हौ, ए पोखरी पोखरी चाहिँ उता छ। अब ए नगर्न त्यो हेलमेट राख्ने नि यार, हिँड्न अहिले फर्किँदा यहाँ तपाईँ के उता जानुपर्ने पहिले थाकेको छैन दिपक अझै।
बाँकी हेर्नुहोस् त खानु त
के हो यो अहिले खाएर अनि त म एक्लै फर्किनु, तिमीहरू गाउँमा पनि खान्छ? हो ल। अब गाह्रो कुरा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ भालु पाउँछ क्या, हो यता चाहिँ भालु पाउँछ, यस्तो भालु हो, यस्तो खालको भालु पाउँछ जङ्गलमा चाहिँ।
भालु चाहिँ यहाँ क्यामेरामा देखिरहेको, क्यामेराको पछाडि छ भालु।
छिटो छिटो होइन अलिक यहाँनिर ए यही हो पोखरी, तपाईँहरूले पोखरी चाहिँ भेटिसक्नुभयो यहाँ।
यहाँ रहेछ पोखरी,
यो चाहिँ ठुलो, सबैभन्दा ठुलो पोखरी यहाँको यो पोखरी चाहिँ सबैभन्दा ठुलो यहाँ, यो चाहिँ सबैभन्दा ठुलो। अब परतिर अलिकति सानो छ, अनि त्यहाँदेखि अझै सानो खोला फेरि दुईवटा तर्नुपर्छ, एउटा यहाँ भयो, अझै एउटा खोला त्यहाँ छ। ठुल्ठुलो बोटिङ गरेर छिर्नुपर्छ। एउटाको फी चाहिँ एकजनाको 50 रुपियाँ लिन्छ फी बोटिङ गरेको।
बोटिङ पनि छ,
अब बोटिङ, अब यो खोला बोटिङमै तर्नुपर्छ।
पुल नै रहेछ त्यो।
यो खोला चाहिँ हामीले बोटिङ गरेर तर्नुपर्ने हुन्छ। यसमा चाहिँ 50 रुपियाँ हो फी चाहिँ। ल त्यसले बोटिङ गरिसक्यो, मैले नि बोटिङ गरिसकेँ। ल फाइनल्ली अब चाहिँ बोटिङ भइसक्यो। अब हाम्रो डेस्टिनेसन मेन एम भनेको चाहिँ यसको खासमा पोखरी रहेछ। ल अब यही सर सर यस्तो दामी छ,
टोइलेटै रहेछ त, टोइलेट
राम्रो छैन, बबालै छ। यतापट्टि बस्ने ठाउँ थियो यहाँ छ, यहाँ चाहिँ बस्ने ठाउँ छ।
म त बसेको रहेछ अब।
हामी एकचोटि यहाँ बसेको थियौँ आएर, यस्तो दामी छ ठाउँ। ओहो यस्तो छ ठाउँ चाहिँ यो। अब मैले चाहिँ ठ्याक्क यहाँनिर एक दुईवटा सिनेमेटिक सर्टहरू हान्छु ल। अब म चाहिँ ट्याक्कसँगले यहाँनिर सिनेमेटिक सर्टहरू खिच्नुको लागि यता गइरहेको छु दिपकको फोन लिएर। कस्तो आउँछ ल। ल यहाँ छ हाम्रो सम्पत्तिहरू चाहिँ यहाँनिर, यहाँ एउटा फ्रुटी छ, एउटा एक्सट्रिम छ, दुईवटा एक्सट्रिम छ। अनि यो मेरो सामानहरू हो। पर्स, पैसा बिनाको पर्स पनि छ यहाँ, त्यसरी राख्नुपर्ने हुन्छ। अनि यता चाहिँ सिन चाहिँ बबाल छ। अब खाजासाजा खाएर निस्किनु पर्ने हुन्छ, पर एकचोटि हल्का खिच्नुपर्ने हुन्छ, किनभने यहाँनिर पुरै के पो यो पानी पर्नु लागेको छ मेन कुरा चाहिँ। अनि पानी पऱ्यो भने चाहिँ सकिँदैन। सुरुमा चाहिँ अब यहाँनिर अलिकति फ्रुटी हानिदिनु पर्ने हुन्छ, फोहोर मैला गर्नु भएन। अब दिपकले चाहिँ पर खिच्दैछ मरिमरि आफ्नो भिडियोहरू बनाउँदैछ। यसलाई थोरै हेरौँ है के गर्दो रहेछ। टिकटक पनि टिकटक हो, टिकटक स्टार हो नि त यो त, भएन जस्तो छ एकचोटिमा।
फेरि ट्राई गर्छ हेर्नु यहाँ छिटो गर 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 गर, यहाँनिर भ्लग लामो हुन्छ छिटो। एक दुई अच्छा अरे अँ अब ल ल ल गरेँ अब अँ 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 लिपसिङ पो गर्दैछ क्या तेरो पक जाटा। तँलाई म यो भ्लग देखाउँछु पनि, यो भ्लगमा हेर अब तेरो क्लिप। ल बाबु यहाँ बसेर चाहिँ खानुपर्ने हुन्छ। अब दिपकलाई बोलाउँछु म, आउँदैछ कुद्दैछ दिपक चाहिँ। अब ठाउँ चाहिँ यस्तै छ यहाँनिर। अब एकछिन बसेर नखाने त के खाने? फ्रुटी खाने कि आइसक्रिम खाने? फ्रुटी खाएर एउटा के
मलाई त्यो के अरे एप्पलको त त्यो बनाउने किराहरू त्यस्तै गनायो एप्पलको
होइन, बिरामी हुँदा खाने एप्पल हो अलिकति।
गन्धै मन पर्दैन हो।
अब चाहिँ ठ्याक ओहो यो पनि खिच्ला, दुइटै खिच।
एक्लै दुइटा खिच्नु है।
यहाँ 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 ओइ पोख्यो मेरो त फुटाएको छ साले। यहाँले
ए
पकाइछ अलिकति। अब त्यो म खान्छु। अब चाहिँ ठ्याक्कसँगले आइसक्रिम खाने, फ्रुटी खाने अनि बस्ने। बज्नु चाहिँ कति बज्यो है?
Right now
48 58 भइसक्यो, मैले हेरिसकेँ।
2 3 3 बज्यो।
2 2 2 3 बजे होइन? अब 3 बज्यो, 4 बजे हिँडिसक्नुपर्छ यहाँबाट। हाम्रो समुद्रमा चाहिँ देखा, समुद्र देखा पहिले। यो समुद्रमा चाहिँ एकदमै ठुल्ठुलो प्रकारको ठुल्ठुलो प्रजातिको पाहरू देख्न सक्नुहुन्छ। यहाँ एउटा यहाँ देखियो, यो देखियो, बोला बोला।
समाउन है
ए खुट्टा आउँछ जस्तो छ, पकै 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 दे.
देखेको छ क्या हौ।
ठुलो
समाउ त, म समाउँछु।
कस्तो सुबानी रहेछ त यो त।
पा हो कि ब्याग त हो यो। जाऊ लिएर आऊ।
कता गयो
यहाँकोलाई त न यहाँ यसलाई यहाँ छ। समाउन माइला हौ,
पक्न त अनि जाँदा मलाई त डर पो लाग्न थाल्यो रहेछ। पहिले भ्याएको त समातेको रहेछ।
फेरि नफ्याँक नि फेरि।
ल ल देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै दुर्लभ प्रजातिको पा। यो चाहिँ फेरि यो चाहिँ अब यहाँनिर यो मन्दिरको, यसलाई चाहिँ एकदम हामीले केही गर्नु मिल्दैन। यसलाई चाहिँ यसको ठुलो ए यहाँ
समाउ त अब त ठुलो नि। खोइ
होइन ठुलो त छैन, सानो कुन आएको
ए के साह्रो डर बोक्दैछ।
कस्तो डर भएको भन्दा च्याप्पै समातेर यसलाई मक्ठेर हुन्छ नि त। लालु समात हेर्छु म। त्यो चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ एकदम यो ठुलो खालको पा कुकुर। पक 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 पक।
समात न, समाउ है, समाउ न। क्या छिटो न। के गरेको
पकै पकै ए
माछाले भाइ।
माछाले कत्रो चिप्लो। दुईवटा मात्रै सिँढी छ भने तँलाई यता क्या, 2 3 सिँढी, 1 2 3 सिँढी। ल अहिले चाहिँ हामी फर्किसकेको छ। दिपक सर चाहिँ पर आउँदैछ अझै बाटोमा, म चाहिँ यहाँ आइपुगिरहेको छु यहाँ ठाउँमा। अनि पानी पर्न थालिसक्यो, पानी पर्न थालिसक्यो। अब चाहिँ ठ्याक्कसँगले यसलाई यो निकालेर यसमा चाहिँ मैले यो जति पनि सामानहरू हुन्छ यो प्लास्टिकमा, यहाँनिर यो प्लास्टिकमा चाहिँ स्याट्ट सेट हानिदिन्छु। यो पन्जा चाहिँ होस्। यो मेरो यहाँनिर एयरपोर्टहरू छ, यसको लागि म राखिदिने, यो मोबाइल यहाँ राखिदिने, अनि यो पर्स यति चाहिँ यहाँ राखिदिनु पर्छ। फेरि यति चाहिँ यहाँ राखेर अब यो भिडियो गरेको मोबाइल चाहिँ म अर्को प्लास्टिकमा सेट तरिकाले राखिदिन्छु, यो भिडियोमा यो प्लास्टिकमा राखिदिन्छु। अब हामी बाटोमा भिज्दै जानुपर्ने हुन्छ। दिपक सर अझै आइपुगेको छैन, अब त्यो बिस्तारै कुद्दै आइपुग्छ अहिले त्यहाँ। यो मोबाइललाई चाहिँ अब यहाँ राख्नुपर्ने हुन्छ। एकदम हतार हतारमा मैले भिडियो बनाएर छु, पानी परि नै सक्यो, पुरै झरिसक्यो, भिज्न थालिसक्यो। यहाँ हेलमेटमा धोका सोका लागिसक्यो, आयो कुद्दै त पनि। अब हामी जानुपर्ने हुन्छ। ल अहिलेको लागि यति नै, भरे बाटोमा होइन, अब एकचोटि घरमा भेट्नुपर्ने हुन्छ। हस् त बाई। यहाँ भिडियो भागेको, अब भाग्नुपर्ने हुन्छ यसरी। अनि दिपकको यतिको स्पिड छ, मेरो पनि स्पिड ठिकै छ। अब यसलाई खेद्नु परेन, बुढेसकालको उमेरमा कुद्नु पर्ने हुन्छ यतिको चाहिँ। त्यो चाहिँ एकदम रमाइलो भयो। त्यो चाबी खोइ, ए चाबी त्यसले बोकिरहेको छ। चिप्लेर चाहिँ लड्नु भएन, चाक फेरि ब्यालेन्स बिग्रिन्छ, लेभल बिग्रिन्छ चाकको। स्पिड हान्नुपर्ने हुन्छ ओह्रालोमा। अब यहाँ ठ्याक्कसँग तल गएर बाइक हेर्नुपर्ने हुन्छ। बाइक हेरेपछि एक प्रकारको आनन्द मिल्छ। बाइक पनि आइसक्यो यहाँ। अब हामी जानुपर्ने हुन्छ उतातिर, यताको बाटो, तर लास्टै टाढो चाहिँ टाढो छ अब बाटो लामो छ। ल टाटा बाई बाई भन्नुपर्ने भयो। ल अहिले चाहिँ हामी यहाँनिर बाटोमा आउँदा आउँदै पानी यता चाहिँ परिरहेको रहेछ। दामी एउटा खोलाको छेउमा आइपुगिसकेको छ र दिपक सर चाहिँ यतातिर सिनहरू खिच्दैछ। दिपक चाहिँ, म चाहिँ यता भ्लग बनाइरहेको छु अलिअलि सानोतिनो फोटोसोटो खिच्ने कुरा भइरहेको थियो। फोटो खिच्ने कि नै? त्यसलाई चाहिँ सिनै बनाउनु भएको छ। मेरो खिच ल, आयो म आएँ। ल यहाँ छ गाडी चाहिँ हाम्रो बाइक चाहिँ गाडाङ गुडुङ चाहिँ फेरि गर्नु सुरु गरिहाल्यो है, एकछिन आउनु हुँदैन। यस्तो दामी छ यहाँनिर। फोटो खिच्ने बाइकमा के खिच्दैछ बाइकमा जाँदा राम्रै आउँदैन। ऊ त्यहाँ पुलमा भएको थियो भने अब बसै कुदिन्छ नि। के बाइकमा कि हिँड्दै आउँदैन राम्रो त्यहाँ। खोइ यहाँ आइज, यो खिच, यहाँ म बाइक तान्छु। दिपुकेको रहर पुरा गर्नु नि गाह्रो छ हौ, गाह्रो छ। एक दुई दिन हो खिचिदिनु पर्ने हुन्छ, केटाकेटीको रहर पुरा गरिदिनु पर्ने हुन्छ। अहिले बसले ल्याम्मै हानेर डाँडा कटाइदिन्छ नि। ल अब यहाँनिर चाहिँ यसले फोटो खिच्ने रहर गरिरहेको छ, यहाँनिर फोटो खिचिदिनु पर्ने हुन्छ। कस्तो हो त? खोला आएन नि त खोला, यताबाट चाहिँ खिच्न यसरी यहाँ आयो, ठिकै छ, त्यसमा नखिच्ने, बबाल छ भन्नु पऱ्यो। ल अब यसको फोटो सोटो खिचेर अनि म आउँछु। ल फाइनल्ली अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँ, किनभने मेरो माइकको पनि ब्याट्री सकिसकेको छ र फोटो पनि हामीले खिचिसकेको छ यहाँनिर। अब आजको लागि भ्लग यति नै हुन्छ, हेर्दै गर्नु होला। अब हामी धेरै बेर छैन अब घर पुग्नुको लागि, हामी मात्र अब 10 देखि 15 मिनटमा रुम पुग्छ। तर हामी रुम जाँदैन, पहिले टेस्ट मार्नु जान्छ, त्यहाँ मोमो खान्छ, खाजा खान्छ अनि मात्रै जान्छ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, हेर्दै गर्नु होला। अब अर्को भ्लग आउँछ सिधै, के आउँछ, म गाउँ गएको आउँछ या त सहर गएको आउँछ, धरान गएको। किप वाचिङ, किप सपोर्टिङ अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला हाम्रो युट्युब च्यानल मेली हच्चा भ्लग।